नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आशा छ हजुरहरू सबैजना आराम कुशल नै हुनुहुन्छ। सधैँ सेयर सम्बन्धी भिडियो ल्याउने क्रममा आज पनि म तपाईहरु समक्ष एनआइसिए एसिया बैंकले यही असार 6 गतेबाट वितरण गर्न लागेको ऋणपत्र सेयरको बारेमा जानकारी दिन आएकी छु। आज म तपाईहरुलाई एनआइसिए एसिया बैंकले कति किता ऋणपत्र सेयर निष्कासन गर्न लागेको हो, यस ऋणपत्र सेयरको मूल्य कति रहेको छ र सो ऋणपत्र सेयर तपाईहरुले कहिलेसम्म खरिद गर्न सक्नुहुन्छ सोको बारेमा जानकारी दिनेछु। एनआइसिए एसिया बैंकले वार्षिक असार 6 गतेदेखि 8.50% एनआइसिए एसिया ऋणपत्र सेयर 2088 निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। सर्वप्रथम त यसले कति किता ऋणपत्र सेयर निष्कासन गर्न लागेको हो सो बारेमा कुरा गरौँ। यस बैंकले 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 1 अर्ब 20 करोड रुपैयाँ बराबरको 12 लाख किता सर्वसाधारणलाई बिक्री गरिनेछ भने बाँकी 1 अर्ब 80 करोड रुपैयाँ बराबरको 18 लाख किता व्यक्तिगत तौरबाट बिक्री गरिनेछ। यस ऋणपत्र सेयरको अधिकतम मूल्य प्रति किता 1000 रुपैयाँ रहनेछ। अब कुरा गरौँ सो ऋणपत्र सेयर कहिलेसम्म किन्न पाइन्छ त। सो ऋणपत्र सेयर खरिदका लागि तपाईहरुले छिटोमा असार 9 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र सो अवधिसम्म पूर्ण आवेदन नपरेमा निष्कासन अवधि असार 20 गतेसम्म लम्बिनेछ। अब कुरा गरौँ यस ऋणपत्र सेयरका लागि कति कितासम्म आवेदन दिन सकिन्छ त। यस ऋणपत्र सेयरका लागि तपाईहरुले न्यूनतम 25 किताका लागि आवेदन दिन सक्नुहुन्छ भने अधिकतम 15 लाख कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। बैंकको ऋणपत्र सेयर निष्कासन तथा बिक्री प्रबन्धक भने सनराइज क्यापिटल लिमिटेड रहेको छ। तपाईहरुले यसका सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि ऋणपत्र सेयर खरिदका लागि आवेदन दिन सक्नुहुनेछ। यो ऋणपत्र सेयर निष्कासनका लागि गराइएको क्रेडिट रेटिङमा केयर रेटिङ नेपालले बैंकलाई कम जोखिम जनाउने सिङ्गल ए रेटिङ प्रदान गरेको छ र समयमा नै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा पर्याप्त मात्रामा सुरक्षित रहेको जनाएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरूको जानकारी पाउनका लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरु समक्ष त्यो भिडियो आइपुगोस्। धन्यवाद।